एउटा सक्यो क्या?
एउटा ल यहाँ छ, यहाँ छ,
ल ल ल
ल भयो ल।
खै त स्पिकरै लिएन त है, गाडीबाट स्पिकर लिएन।
ल नमस्कार।
क्यामेरा सर, अलिक क्यामेरा हेलो सर, अलिकति
म अलिकति तपाईँहरूलाई ल हल्ला नगर है। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि मैले अघि पनि एयरपोर्टमा भने 2004 सालदेखि 2082 सालसम्म आउँदा लगभग 75 वर्षमा पश्चिमाहरूले यो देशलाई आज विखण्डन गर्ने सङ्घारमा पुर्याएको छ र विदेशी सेना यहाँको सबै कुराहरूलाई डिस्ट्रोय गरेर, सबै कुराहरूलाई तहस नहस गरेर असफल राष्ट्र बनाएर विदेशी सेना भित्र्याएर हामीमाथि ठुलो खेल हुँदैछ।
यसबाट आएछ
जबकि मैले 10 वर्ष अगाडिदेखि मैले भनेको थिएँ यो देशमा सबैभन्दा ठुलो मलसाप्रो भनेको कनकमुनि दीक्षित, केदार भक्त माध्यमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, अनिल कुमार सिन्हा
क्यामेरा हेर्छु।
लगायत अमित ढकाल सेतो पार्टीको अनलाइनको धर्मभूषा हेर्नुहोस् देखि लगायत खगेन्द्र सङ्ग्रौला, सञ्जीव
यहाँ छ यहाँ।
ठिक हो, मोबाइलले सिधा
उप्रेती, यो यस्ता पढे लेखेका मान्छे, विद्वान जो विद्वान वर्ग छ नि,
त्यो भाइलाई मोबाइल त तान्नु भन्नु नि यार, सबै
त्यो मोबाइल तानाउ त यता।
यी सबै
त्यो मोबाइल साइड लगाउनु न यार यार।
डलरमा बिके। मैले त्यतिखेरै भनेको 10 वर्ष अगाडिदेखि। र के गरे भन्दाखेरि पश्चिमा शैली भित्र आयो र 25 भदौ 23 र 24 गते नरसंहार मचाए, बच्चालाई निकालेर। अब बच्चाका आमा बुवा र यी जेएनजी भाइ बहिनीले पनि बुझ्नु, एक दिन यिनीहरूका हातमा बाइबल हुन्छ, देश अर्काको हातमा हुन्छ। यो कुरा बुझ्नु।
कोही छेक्दै यार मोबाइल यार,
यो रणनीति अनुसार यिनीहरू गए। गरिबी फैलाउने गाउँमा स्वास्थ्य र शिक्षा फ्री भन्ने, भएका मेडिकल कलेज बन्द गराउने, कलेज बन्द गराउने, +2 भन्दा माथि यहाँ पढाइ नहुने, अनि विद्यार्थी जति सबै बाहिर लखेटेर देश खाली गर्ने रणनीति हो यो।
मोबाइलले सिधा यार
ए बाबा भन्देऊ न मान न भनौँ, मलाई माफिया भन्दै जहिले जहिले माफिया।
बोक्नु के हो क्यामेरा?
अहिले आएर सबैले बुझे छर्लङ्ग। ल्याउँदै ल्याउँदै कस्ता मान्छे ल्याए, बिपी कोइरालादेखि बालेनसम्म ल्याउँदाखेरि कस्ता मान्छे प्रयोग भए र कस्ता बच्चालाई प्रयोग गरेर यहाँ मारियो।
ए भुवनजी पेल्नु न सबैलाई, क्यामेरै क्यामेरा
त्यो 13 वर्षकादेखि लिएर स्कुल ड्रेसमा आएका बच्चा, 13 देखि 28 वर्षका बच्चा सुद्धा प्रयोग गरायो। र पश्चिमाहरूले जहाँ जहाँ इरानको हालत हेर्नुहोस्, इराकको हालत हेर्नुहोस्, लिबियाको हालत हेर्नुहोस्, सिरियाको हालत हेर्नुहोस्, संसारमा पश्चिमाहरू जहाँ गएर टेकेको छ लडाइँ मात्रै। र देश युगान्डा हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो बनायो। र बोल्यो कि मारिहाल्ने, बोल्यो कि पागल बनाउने कि माफिया बनाउने, किनभने राम्रा मान्छे राखेको छ। बालेनको चस्मा कस्तो थियो, बालेन पिसाब फेर्न जानुभयो भनेर आउँथ्यो समाचार।
ए भाइ बस न यता, अलिक पछाडि जाउँ न।
चुनावको बेलामा भोट गर्दाखेरि बालेनको पिसाब फेर्न जानुभएको छ भनेर आयो समाचार, त्यो पनि अनलाइनमा। गोविन्द केसीलाई अनसन बनाएर सुताउने भगवान बनाए गोविन्द केसी जस्ता न्वाटलाई। अनि के थियो उद्देश्य भन्दाखेरि देश टुक्र्याउने थियो। अनि हामी जस्तो जो आज पशुपतिनाथको लिगेसी कहाँ छ हेर्नुहोस् त, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, पशुपतिनाथको लिगेसी।
अलि अलि यता बस न, यहाँ छेक्यो क्या,
भगवान रामचन्द्रको मण्डपमा सीता माता सीता र भगवान रामचन्द्रको बिहा
अलिक पछाडि बस न, यहाँ छेक्यो क्यामेराले भने क्या।
के हेर्ने होला यार।
भएको होइन
जबरजस्ती नगर न फेरि,
राम जानकीमा? त्यहाँ अहिले कसको बिहा हुन्छ थाहा छ?
ए भुवनजी यार, तपाईँ अहिले त आउनुहोस् यार।
केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, एलजिबिटी क्यू भन्छ अरे,
ए भुवनजी सबै तपाईँ क्यामेरा आउनुभयो यार, अलिक तान्नु न सबैलाई यार, अलिक तान्नु त।
अलिक पछाडि जाउँ न मोबाइलवाला चाहिँ।
एलजिबिटी क्यू, एलजिबिटी क्यूको बिहा हुने ठाउँ बनायो। त्यो राम मन्दिरको, त्यो राम जानकी मन्दिरको लिगेसी कहाँ छ? अयोध्यासँग छ। अर्को हनिमुन मनाउने कहाँ? बिहा गरिसकेपछि हनिमुन मनाउने कहाँ भन्दाखेरि लुम्बिनीमा। लुम्बिनीको लेगेसी कहाँ छ? बोध गयासँग छ। भगवान बुद्ध त्यहाँ जन्मिनु भयो बोध गयामा। भनेपछि यो विषयमा कुरो उठायो भने मुद्दा पर्छ। केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, विश्वको एसियाको नम्बर 1 देश, नम्बर पहिलो देश यो बन्यो। र यहाँ राष्ट्रिय सम्मेलन भयो। यो सबै गराउने को हो भन्दाखेरि यही कनकमुनि दीक्षितदेखि लिएर सेतो पार्टीको अमित ढकालदेखि लिएर यिनै हुन्। अबको आन्दोलनले, अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि, अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएको छ। घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि यो देशमा अब संविधान छैन, संविधान अनुसारको सरकार हो यो, होइन नि, खुद त आएको सरकार हो नि, बाटाबाट आएको हो नि त, एनजिओको सरकार हो भनेदेखि आज हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्छौँ। हिन्दू अधिराज्य अहिले जिरो छ। र यो मैले तपाईँहरूलाई यसको मैले एउटा ल्याएको छु, तपाईँहरूले चाहिँ नि कसम खानु होला।
हामीले
सामूहिक शपथ गरौँ।
अभियानको साथीहरू अगाडि आइदिनु त।
ल भइगयो भइगयो, सुन्नुहोस् है, अब पढ्नुहोस्। सामूहिक शपथ गरौँ। हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
आजको दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न बाचा गर्दछौँ।
हाम्रा नागरिक एक नागरिक राहत सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख रुपैयाँ भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गराउनेछौँ।
नम्बर 1, नागरिक राहत। सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गले लघु वित्त र सहकारीबाट लिएको 20 लाख भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गरिनेछ।
अब तपाईँहरू मनमा नै पढ्नुहोस्, फेरि त्यो पर्दैन नभन्नु होला। अब मनमा 2, मध्यमवर्गीय व्यापारी सहायता 20 लाख माथिका ऋणी व्यापारीहरूलाई 5% ब्याज दरमा 25 वर्षको भुक्तानी अवधि प्रदान गरिनेछ, रिस्ट्रक्चर गरिनेछ।
मन मनै
कालो सूची, कालो सूचीको लागि मुक्ति।
मन मनै पढौँ।
ल मनमनै
मन
अब मन मनै।
ब्याङ्क र सहकारीबाट कालो सूचीमा पारिएका तथा घरबारविहीन भएका नागरिकहरूको नाम कालो सूचीबाट हटाई ब्याङ्कले लिलाम गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गराई 5% ब्याजमा 25 वर्षसम्ममा तिर्ने मौका प्रदान गरिनेछ। अब म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् मनमा नै। 4, सहकारी सुरक्षा। सहकारीमा आबद्ध बचतकर्ताको ठगिएको सम्पूर्ण रकम सरकार मार्फत फिर्ता गराइनेछ।
ए अन्नै भएर चाहिँ क्यामेरा बाह्र इन्च थियो पछि अघि सफा सफा
5, भ्रष्टाचार अन्त्य। देशमा भ्रष्टाचार गर्ने पुराना दलका नेतालाई साथ दिने बिचौलिया, दलाल, तस्कर व्यापारीहरूको सम्पत्ति छानबिन गरी विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता ल्याई गरिब नेपालीको ऋण तिरिनेछ।
त्यो मोबाइल अलिक साइड लाउन मोबाइल।
साथै एनजिओ र आइएनजिओको दुरुपयोगलाई समाप्त गरी देशबाट लखेटिनेछ। स्वाभिमानी, आत्मनिर्भर र भरपर्दो शासन प्रणाली र भरपर्दो नेपाल र नेपाली स्थापना गरिनेछ। 6, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय सम्बन्ध सबै छिमेकी राष्ट्रहरूसँग भाइचारा, स्नेह र मित्रवशको सम्बन्ध कायम गरी हाम्रो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन नदिने छैन। विदेशका जेलमा रहेका करिब 7000 भन्दा बढी नेपाली युवा र विदेशका डान्स बारमा र कोठीहरूमा बेचिएका हजारौं हजार युवतीको सकुशल उद्धार गरी घर फर्काउने। सात, कर्मचारी सुविधा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक
मोबाइलै सिद्धायो यार। ए भाइ मोबाइल मुखमै लैजाऊ न, मुखमै।
त्यो मोबाइल यता सारौँ न हौ अलि।
क्यामेरा सबै छेक्यो नि।
यहाँ सुन्नु भयो, फेरि यहाँ पुलिसहरूले पनि सुन्नुपर्ने कुरो। कर्मचारी सुविधा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक, कर्मचारी र शिक्षकहरूको मासिक तलब भत्ता न्यूनतम रु 1 लाख कायम गरिनेछ।
सुन्दै सुन्दैन।
हामी मन, वचन, कर्म र आत्मासहित यो सफल लिन्छौँ कि राजनीतिलाई व्यापार होइन, सेवा र राष्ट्रभक्तिको साधनाका रूपमा ग्रहण गर्नेछौँ। देश र नागरिकको कल्याणका लागि सधैँ सत्य, धर्म र समर्पणका मार्गमा अटल रहनेछौँ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। ओम शान्ति शान्ति। जय श्री पशुपतिनाथ।
पशुपतिनाथ की, पशुपतिनाथ की, आराध्य देव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल की।
अब राजनीति हिन्दू राष्ट्र भयो है।
हिन्दू राष्ट्र भइसक्यो केटा, भइसक्यो। अब त्यो हल्ला गरिदियो धेरै।
वीर हस्पिटल जाने हो।